अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सीमित आक्रमण गर्ने विचार गरिरहेको बताएका छन्। इरानको आणविक कार्यक्रम रोक्नका लागि सम्झौता कटौती गर्न दबाब दिने उद्देश्यका साथ मध्यपूर्वमा ठूलो नौसैनिक निर्माण गर्न आदेश दिएपछि उनले यस्तो बताएका हुन्। इरानका विदेश मन्त्रीले यसै हप्ताको सुरुमा जेनेभामा दुई पक्षबीच भएको वार्तापछि वासिङटनसँग सम्झौताको मस्यौदा प्रस्ताव केही दिनमै तयार हुने बताए पनि अमेरिकाको पछिल्लो चेतावनी आएको हो। तेहरानले 10 दिनभित्रमा सम्झौता नगरेमा अप्रिय कदम चाल्ने ट्रम्पले बिहिबार बताएका थिए, जसलाई उनले पछि 15 दिनसम्म विस्तार गरेका थिए। पत्रकारद्वारा शुक्रबार के उनी सीमित सैन्य हमलाको बारेमा सोचिरहेका छन् भन्ने प्रश्नको जवाफमा ट्रम्पले जवाफ दिए, म यसलाई अमेरिकाले विचार गर्दैछ मात्र भन्न सक्छु। जेनेभामा भएको वार्तापछि तेहरानले सम्भावित सम्झौताको मस्यौदा बुझाउन दुवै पक्ष सहमत भएको र यो सहमतिको आगामी कदम हुने इरानी विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी सञ्चार माध्यममा बताएका थिए। मध्यपूर्व ट्रम्पका मुख्य वार्ताकारलाई संकेत गर्दै उनले भने, मलाई विश्वास छ कि अबको 2-3 दिनमा त्यो तयार हुनेछ र मेरा वरिष्ठहरूले अन्तिम पुष्टि गरेपछि स्टिभ विटकफलाई हस्तान्तरण गरिनेछ। अमेरिकी वार्ताकारहरूले तेहरानलाई आणविक संवर्धन कार्यक्रम अन्त्य गर्न अनुरोध नगरेको पनि अराक्चीले बताए। अमेरिकी टिभी नेटवर्क एमएस नाउले शुक्रबार जारी गरेको एक अन्तर्वार्तामा उनले भने, हामीले कुनै आणविक संवर्धन कार्यक्रम अन्त्यको प्रस्ताव गरेका छैनौं र अमेरिकी पक्षले शून्य संवर्धन मागेको छैन। उनले भने, हामी अहिले इरानको आणविक कार्यक्रम कसरी शान्तिपूर्ण र सधैँभरि शान्तिपूर्ण रहनेछ भन्ने कुरा गरिरहेका छौं। उनको टिप्पणी ट्रम्प सहित उच्च पदस्थ अमेरिकी अधिकारीहरूले दिएको जानकारीको विपरीत छ, जसले बारम्बार इरानलाई कुनै पनि स्तरमा युरेनियम प्रशोधन गर्ने अनुमति दिनु हुँदैन भन्दै आएका छन्। पश्चिमी देशहरूले इस्लामिक गणतन्त्रले आणविक हतियार प्राप्त गर्न खोजेको आरोप लगाउँछन्, जसलाई तेहरानले अस्वीकार गर्छ। यद्यपि उसले नागरिक उद्देश्यका लागि संवर्धनको अधिकारमा जोड दिन्छ। इरानले आफ्नो अर्थव्यवस्थामा ठूलो प्रभाव पारेको प्रमाणित भएको प्रतिबन्धहरू अन्त्य गर्न वार्ता गर्न खोजिरहेको छ। आर्थिक कठिनाइका कारण डिसेम्बरमा विरोध प्रदर्शन भएको थियो, जुन गत महिना राष्ट्रव्यापी सरकार विरोधी आन्दोलनमा परिणत भएको थियो। आन्दोलनमा भएको दमन र झडपका क्रममा हजारौंको ज्यान गुमेको अधिकारवादी समूहहरूले पुष्टि गरेका छन्। यसबीच इरानले बिहिबार रुससँग वार्षिक सैन्य युद्ध अभ्यास गरेको छ। यो युद्ध अभ्यास अमेरिकी विमान वाहक पोत पश्चिम एसिया नजिक पुगेको समयमा भएको हो। अमेरिका र इरान दुवैले तेहरानको परमाणु कार्यक्रममाथिको वार्ता विफल भए उनीहरू युद्धका लागि तयार छन् भन्ने संकेत दिएका छन्। इरानले अमेरिका र इजरायली मागमाथि छलफल गर्न अस्वीकार गरेको छ। अमेरिका र इजरायलको माग इरानले आफ्नो मिसाइल कार्यक्रममा कटौती गरोस् र सशस्त्र समूहहरूसँगको आफ्नो सम्बन्ध तोडोस् भन्ने छ। हालैका हप्ताहरूमा भएका अप्रत्यक्ष वार्ताहरूमा कुनै खास प्रगति हुन सकेको छैन। दुवै पक्षले यस समयलाई युद्धको अन्तिम तयारीका लागि प्रयोग गरिरहेको आशंका गरिएको छ। गत वर्ष इजरायल र अमेरिकासँग 12 दिनसम्म चलेको सङ्घर्ष र जनवरीमा ठूलो प्रदर्शनकारीहरूलाई हिंसात्मक रूपमा दबाएपछि इरान सरकार पहिले भन्दा बढी कमजोर भएको छ। यद्यपि यो इजरायल र अमेरिकी ठेगानहरूमा आक्रमण गर्न सक्षम रहेको र कुनै पनि आक्रमणले क्षेत्रीय युद्ध निम्त्याउने चेतावनी दिएको छ। इरानले यसै हप्ता हर्मोजको खाडीमा लाइभ फायर युद्ध अभ्यास गरेको छ। यो फार्सको खाडीको एउटा साँघुरो मार्ग हो, जहाँबाट विश्वको व्यापारिक तेलको ठूलो हिस्सा ओसार पसार हुन्छ। इरानभित्र पनि तनाव बढिरहेको छ। सुरक्षा बलद्वारा मारिएका प्रदर्शनकारीहरूको मृत्यु भएको 40 दिन पुगेको सम्झनामा शोक सभाहरू आयोजना भइरहेका छन्। केही सभाहरूमा सरकार विरुद्ध नाराबाजी पनि भएको छ। यता अमेरिकाले थप युद्धपोत र विमानहरू तैनात गरेको छ। युएसएस जेराल्ड आर फोर्ड नामको युद्धपोत भूमध्य सागरको मुहान नजिकै पुगेको छ। यद्यपि यसको अर्थ अमेरिकाले इरानमाथि आक्रमण गर्छ नै भन्ने होइन, तर यति ठूलो सेना र जहाजहरूको उपस्थितिले ट्रम्पसँग आक्रमण गर्ने क्षमता अझ बलियो बनाएको छ। यदि उनले चाहेमा आक्रमण गर्न सक्छ। ट्रम्पले अहिलेसम्म इरानमाथि आक्रमण गर्ने आदेश दिएका छैनन्, तर इरानसँग जोडिएको क्षेत्रमा अमेरिकाले सैन्य तैनाथी बढाउँदै लगेको छ। अमेरिकी युद्धपोत युएसएस अब्राहम लिङ्कन इरानी जल क्षेत्रमा पुग्दा नै स्थिति गम्भीर बनिसकेको छ। त्यसमाथि अर्को विमानवाहक युएसएस जेराल्ड आर फोर्ड अब सम्भावित सैन्य हमलामा भाग लिन पूर्वतिर गइरहेको छ।
यो अन्तिम पटक जिब्राल्टरको जलडमरू नजिकै देखिएको थियो। अन्य सैन्य उपकरण पनि यस क्षेत्रमा लगिएका छन्, जसले अमेरिकाले त्यहाँ आक्रमणको तयारी गरिरहेको पनि संकेत गर्छ। त्यसो त इरानलाई कूटनीतिक दबाब दिन पनि अमेरिकाले नजिकै सैन्य तैनाथी बढाएको हुन सक्छ, तर यसले इरान र अमेरिका बीच जारी वार्तामा अवरोध आएको संकेत पनि गर्छ। यदि यो दुवै पक्षले आफ्ना अडान परिवर्तन गरेनन् भने सैन्य हमला हुने सम्भावना छ। त्यसरी अमेरिकाले सैन्य तैनाथी बढाउँदै धम्की दिइरहँदा पनि इरानका नेता किन आफ्नो अडानमा अडिग छन्? यसको उत्तर अमेरिकाले वार्ताका लागि राखेको शर्तमा नै लुकेको छ। अमेरिकाले राखेका शर्तमा युरेनियम सम्वर्धन अन्त्य गर्ने र ब्यालिस्टिक क्षेप्यास्त्रको दायरा इजरायलका लागि खतरा नहुने बिन्दुमा घटाउने जस्ता कुरा छन्। अन्य शर्त पनि छन्, जस्तो यस क्षेत्रभरि सशस्त्र समूहलाई सहयोग रोक्ने र इरानले आफ्ना नागरिकप्रति गर्ने व्यवहार परिवर्तन गर्ने। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले पनि यही भनेका छन्, इरानको विचारमा ती माग स्वीकार गर्नु आत्मसमर्पण गर्नु हो। इरानका सर्वोच्च नेता अली खामेनीको दृष्टिमा त्यस्ता शर्त स्वीकार गर्नु अमेरिकासँग युद्धको जोखिम उठाउनु भन्दा खतरनाक हुन सक्छ। उनको भनाइमा सैन्य टकराव जतिसुकै महँगो भए पनि बरु सहन सकिन्छ, तर आफ्नो रणनीति नै फिर्ता लिन सकिन्न। तर यसमा जोखिम छ। अमेरिकाले गर्ने सैन्य हमलाले शीर्ष नेतृत्वलाई निशाना बनाउन सक्छ। यदि खामेनी मारिए भने यसले 3 दशकभन्दा बढी समयदेखिको उनको शासन अन्त्य मात्र गराउँदैन, उत्तराधिकारी प्रक्रिया पनि अस्थिर बनाउनेछ। इरानलाई लागेको हुन सक्छ अमेरिकाको हमलाले आफ्नो आणविक र क्षेप्यास्त्र क्षमता मात्रै कमजोर पार्नेछ, तर युद्ध अनुमान गरे जस्तो विरलै हुने गर्छ। आर्थिक दबाव अर्को जोखिम हो। प्रतिबन्ध, महँगी र घट्दो क्रय शक्तिका कारण पहिले दबावमा रहेको इरानको अर्थतन्त्रले थप झट्का सामना गर्नुपर्ने हुन सक्छ। तेल निर्यातमा कठिनाई वा यसको पूर्वाधारमा क्षतिले जनाक्रोश अझ बढाउन सक्छ। यो आक्रोश अहिलेसम्म दबाइएको छ, शान्त पारिएको छैन। यस्तो अवस्थामा पनि इरानको चुनौतीपूर्ण अडान देखिन्छ भने यसले उसको दृढता र आन्तरिक शक्ति प्रदर्शन गर्दछ। यता अमेरिकालाई पनि जोखिम छ। कागजी तथ्याङ्क अनुसार अमेरिकी सेनासँग आफ्नो सर्वोच्च कमान्डरको उद्देश्य पूरा गर्ने क्षमता छ, तर युद्ध कागजी तथ्याङ्कमा लडिँदैन। आंकलन गलत पनि हुन सक्छ भने युद्ध सोचेभन्दा फरक पनि हुन सक्छ। इजरायलसँग भएको पछिल्लो 12 दिनको युद्धले इरानको कमान्ड संरचना र सैन्य पूर्वाधारका कमजोरी उजागर गरिदिएको थियो। ठूलो युद्ध दुवै पक्षका लागि उनीहरूले सोचेभन्दा घातक हुन सक्छ। इरानमा केन्द्रीय शक्ति कमजोर हुँदैमा त्यहाँ स्थिरता आउँछ भन्ने छैन। यो स्वतः स्थिरता वा पश्चिमी हितमा बदलिँदैन। शक्तिको शिखरमा शून्यता पैदा भयो भने क्षेत्रीय सन्तुलनलाई जटिल बनाउन सक्छ, जसले गर्दा अमेरिका र यसका सहयोगीलाई कठिनाई सृजना हुन सक्छ। इरानका सर्वोच्च नेता आयतोल्लाह खामेनीसँग निकै कम मात्रै विकल्प छन्। अमेरिकाका शर्त स्वीकार गर्दा शासनको प्रतिरोधक रणनीति कमजोर हुने जोखिम हुन्छ। अस्वीकार गरौं, आन्तरिक अवस्था पहिले नै नाजुक भएका बेला युद्ध हुने जोखिम बढ्छ। खामेनीले यो टकरावलाई दुई तरिकाले हेर्न सक्छन्। उनको तर्क छ, सबैभन्दा खराब विकल्प रणनीतिक आत्मसमर्पण हुनेछ र सबैभन्दा कम खराब विकल्प सीमित र नियन्त्रित युद्ध हुनेछ। इरान हाल सार्वजनिक रूपमा पछिल्लो विकल्पतर्फ लागेको देखिन्छ। यसबीच बेलायतले इरानमा आक्रमण गर्न अमेरिकालाई आफ्नो हवाई अड्डा एयरबेस दिन अस्वीकार गरेको छ। अमेरिका त्यो सैन्य अड्डा प्रयोग गर्न चाहन्थ्यो, तर बेलायतले दिन अस्वीकार गरेको हो। यसले यी दुई देशबीच मनमुटाव बढाएको पनि देखिन्छ। डेली मेलको रिपोर्टका अनुसार बेलायतको निर्णयबाट अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प रिसाएका छन्। रिपोर्टमा ट्रम्पले चागोस द्वीप मौरिससलाई सुम्पर्ने बेलायतका प्रधानमन्त्री कियर स्टामरको सम्झौताबाट समर्थन फिर्ता लिएको दावी गरिएको छ। अमेरिकाले इरानमा आक्रमण गर्ने तयारी गरिरहेको छ। यसका लागि अमेरिका डिएगो गार्सिया र बेलायतको आरएएफ फेयरफोर्ड एयरबेस प्रयोग गर्न चाहन्छ। डिएगो गार्सिया चागोस द्वीप समूहको सबैभन्दा ठूलो टापु हो, जुन 1970 को दशकदेखि यो बेलायत र अमेरिकाको साझा सैन्य अड्डा छ। पुरानो सम्झौता अनुसार कुनै पनि ब्रिटिस सैन्य अड्डा अमेरिकाले त्यति बेला मात्रै प्रयोग गर्न पाउँछ जति बेला बेलायतका प्रधानमन्त्रीले अनुमति दिन्छन्। अन्तर्राष्ट्रिय कानूनले पनि के भन्छ भने सैन्य कारबाही गलत छ भन्ने थाहा हुँदाहुँदै कुनै देशले यसका लागि मद्दत गर्छ भने ऊ पनि जिम्मेवार हुन्छ।